पत्याउनु भएन? अब यो हेर्नुहोस् त।
ल रोइदेऊ लु।
मजाले रोइदिन्छु त एकचोटि, रोइदिन्छु अझै अझै गुदो अझै मजाले अहिलेको जस्तो नाक नाक यस्तो गरेर त्यस्तो गरेर
हजुर रोइदेऊ रोइदेऊ। रोइदेऊ। नाक गरेर पनि बस्नु आएको यसरी गर न। हो रो रो अझै।
मजाले अझै रोइछु त, अझै अझै अझै। ल thank you भाइ, हस् हस् thank you. अब त पत्याउनु भयो होला कि यी 4 वर्षीय मन्जिला बानियाले रोएकी होइनन्, रोएको एक्टिङ गरेकी हुन् भनेर। टिकटकमा राम्रो अभिनय गरेर चर्चा बटुल्दै गरेकी यी सानी नानीको अभिनय हेर्दा एउटा परिपक्व कलाकारको जस्तै कला देख्न सकिन्छ। सबै उमेर समूहका मानिसहरूलाई आफ्नो कलाकारिता मापन गर्ने दर्बिलो माध्यम बनेको टिकटकमा छाउँदै गरेकी मन्जिला र उनकी मम्मीसँग हामीले कुराकानी गरेका छौँ। दर्शकवृन्द नमस्कार। यति बेला हामी टिकटकमा एकदमै राम्रो एक्टिङ गर्ने सानो नानी, अहिले 5 वर्ष मात्रै लाग्दै हुनुहुन्छ, मन्जिला बानिया र उहाँको मम्मी हुनुहुन्छ मिथिला घिमिरे। हामी उहाँहरू समक्ष कुराकानी गर्छौँ। यति बेला हामी उहाँको निवासमा छौँ। म्याडम स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
नमस्ते नानी। ल सन्चै के खायो नानीले आज?
नमस्ते।
के खायो? खाजा खायो? ल एकचोटि नानी एकचोटि रोइदिने लु त, रोइदिए जस्तो गरिस त ल, रोएको एक्टिङ लु त, ल अङ्कल पनि ल ल रोइस त एकचोटि, अझै रोइस त, ल आँसु पुछिस त।
रोएको एक्टिङ गर्दै ल।
Good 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 girl. अनि नानीलाई टिकटक बनाउन कसले सिकाइसिन्छ? मामुले हो? कसले सिकाइसिन्छ अरे?
मामुले।
ए के के भनिसिन्छ?
यो गर, यस्तो गर भन्नु।
अनि नानीलाई त्यस्तो गर्न आउँदो रहेछ, कस्तो राम्रो गरी रोको पनि। अनि रुन कसले सिकाएको, मामुले कि आफै जानेको?
आफै जाने।
अबुई हो, गुड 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 गुड। कति भयो म्याडम नानीलाई टिकटकमा उहाँ तपाईँले भनौँ न अभ्यास गराउन थाल्नुभएको चाहिँ?
धेरै भएको छैन, त्यस्तै 8-9 महिना जति भयो होला टिकटक बनाउन थालेको।
भन्नुभएको।
हजुर,
ए जुन नानी अहिले जुन रोइदेऊ त भनौँ भने एकदमै एक्टिङ गर्नुहुन्छ होइन, अघि हामीले देख्यौँ नि अरू उ गर्दा पनि हाउभाउ पनि राम्रो छ। यो चाहिँ तपाईँलाई मैले यति लामो समय सिकाएँ, एकदम एकदम मेहनत गरेर सिकाएँ भन्ने लाग्छ कि यो नानीले आफै यसरी जान्यो, अलिकति सिकाएको आफै गर्न थाल्यो भन्ने के लाग्छ तपाईँलाई?
मलाई त्यति धेरै लामो गरे जस्तो लाग्दैन, 2 देखि 3 चोटिमा यस्तो गरी गर है भनेपछि याद गर्छ उसले, आफूले बनाउँछ। अनि
हजुर, विशेष गरी कस्तो टिकटक उसलाई बढी मनपर्छ?
उसलाई चाहिँ त्यो डान्सहरू त्यति गर्दैन, यस्तो पिर लाग्ने खालको।
ए इमोसनल खालको होइन गीतहरूमा?
हजुर हजुर, त्यस्तो गीतहरूमा बनाउँछ।
ए हुन त उमेर पनि 5 वर्ष भनेपछि डान्स अब सिक्ने कुरो भर्खर हुन्छ होइन?
त्यही त, डान्स त्यति सिकेको छैन, त्यति डान्स चाहिँ गर्दैन।
हजुर
त्यो पिर लाग्ने खालको गीतहरू बेसी रोएको एक्टिङ गर्छ उसले।
हजुर हजुर। नानीलाई के गर्नु मन लाग्छ सबैभन्दा बढी?
डान्स गर्नु।
डान्स गर्न। अब डान्स सिक्ने हो? अहिलेसम्म सिकेको छ कि छैन डान्स?
छ।
हो, अब कहिलेबाट गर्ने त डान्स चाहिँ?
डान्स कहिलेबाट सिक्ने भन्दै? कोरोना सकेपछि भन्देऊ न।
कोरोना सकेपछि।
हो, अनि स्कुल पनि गएको छैन आजभोलि?
छैन।
छैन है, किन नगएको?
कोरोना भएर।
हो र? ए अनि घरमै बसेको आजभोलि? ए अनि हजुरलाई चाहिँ बाबाको बढी माया लाग्छ कि मामुको लाग्छ?
मामुको।
मामुको। बाबाको चाहिँ कति लाग्छ माया? धेरै लाग्छ। मामुको झन् धेरै लाग्छ। हो, गुड। अनि कसको लाग्छ अरू माया?
कसको लाग्छ भन्दैछ होला।
बुनुको लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। गुड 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 एकदम। अनि पढ्न चाहिँ कतिमा पढ्नुहुन्छ छोरी तपाईँको?
नानी अलि एलकेजी।
ए अनि उसमा जुन हामीले अघि जुन एक्टिङ गरेको अरू टिकटकमा पनि देख्यौँ नि, जस्तो उहाँको टिकटक कमेन्टहरू कस्तो कस्तो आउँछ?
हजुर, कमेन्टहरू राम्रै आउँछ, राम्रै गरिरहनु भएको छ।
हजुर, मेहनत गरे अनुसारको।
एक दुईवटामा चाहिँ अलि नराम्रो नराम्रो गर्नुभएको छ, खै अब किन पनि एक्टिङ नराम्रो भन्दा पनि त्यो यिनी अहिले गरेको गीतहरूमा एउटामा चाहिँ त्यो खाना खाएकोमा गरेको थियो कि मैले गरिरहेको थिएँ, अनि यसमै गर्छु मामु भनेर गरेको थियो।
किन र? एक्टिङ नराम्रो भएर कि? ए हजुर,
त्यसमा चाहिँ अलिक नराम्रै गर्नुभएको छ, त्यसमा चाहिँ अरूमा सबैमा राम्रो गर्नुभएको छ।
हो र? ए जे होस्, राम्रो भन्नेहरू प्रशंसकहरू धेरै एकदमै।
हजुर धेरै हुनुहुन्छ। हजुर
जस्तो आमाको टिकटक हाल्दा बढी जान्छ कि छोरीको हाल्दा बढी जान्छ त भ्युजहरू, लाइक कमेन्ट?
अहिले छोरीकै छ।
हो, छोरीले उसिनिसक्यो।
हजुर हजुर।
एकदमै। सुरुमा चाहिँ हजुरले आफ्नै लागि भनेर आइडी खोल्नुभयो कि नानीलाई?
पहिला नानीको फाल्टै थियो, अनि त्यस बिग्रियो कि नानीको, अनि बिग्रिसकेपछि अनि मैले खोलेँ।
हजुर हजुर हजुर।
मैले खोलेको धेर भएको छैन, 2 महिना जति भयो मैले चलाउन थालेको चाहिँ।
ए नानीको बिग्रियो?
नानीको बिग्रियो, त्यसपछि मैले खोलेँ।
ए
मैले खोलेपछि 2-4 वटा मैले बनाएपछि अनि नानीलाई बनाउनु दिएको।
हजुर एकदमै।
म पनि बनाउँछु अलिअलि चाहिँ,
अहिले नानी जसरी मन्जिलाको चाहिँ एकदमै भाइरल त भएको छैन, तर पनि उहाँको जुन किसिमको हेरियो हामीले सम्भावना देखेर हामी यहाँसम्म छौँ होइन, यहाँ आयौँ, उहाँमा धेरै सम्भावना हामीले देख्यौँ। नानीले चाहिँ के भन्छ पछि गएर यस्तो बन्छु उस्तो बन्छु के भन्छ?
हिरोनी बन्छु भन्छ भन्न चाहिँ।
हो हामी सोध्छौँ ल, नानी पछि गएर के भन्ने
हिरोनी बन्ने,
हो, अनि के के गर्ने हिरोनी बनेर
डान्स गर्नु,
हो, अनि एक्टिङ पनि गर्ने हो। अब एक्टिङ गर्दा रुनुहुन्न है ल, हस्। हुन त एक्टिङमा चाहिँ रुनुपर्छ है फेरि, अब गर्दिनँ अल्छी लागेको चाहिँ नभन्ने, तर एक्टिङमा चाहिँ रुनुपर्छ हस्। ए मलाई एकचोटि गाली गरिदिन्छु त ल अङ्कललाई, मलाई यो गाली गरे जस्तो गरिदिन्छु त ल, नगर्ने? माया लाग्छ?
गर्देऊ न।
मलाई गाली गर त, रिसले हेर त एकचोटि, रिसले यस्तो गरेर हेर त ल, हेर नहेर्ने ल ठिक छ, अरू पनि सिक्नुपर्छ।
नहेर्ने।
तर त्यो जुन त्यो रुनु त भन्दाखेरि एकदम राम्रो रुने क्या होइन, अनि त्यो फेसियल एक्सप्रेसन
हजुर होइन, पानीहरू कुनै बेला मात्रै हो, नभएदेखि आफै नै रोएरै बनाउँछ क्या टिकटक। यस्तो कस्तो छ भने चाहिँ अनि यस्तो यस्तो गरेर भनेर म रोएको जस्तो एक्टिङ गर्छु, अनि ऊ आफै आँसु नै झारेर अनि बनाउँछ।
टिकटकमा आफै रोएर है, त्यस्तो पनि घटनाहरू छ
हजुर छ, होइन यी बनाएका टिकटक सबै तिनै हुन्।
हो, आँसु झारिने।
हजुर पहिला चाहिँ आँसु भनेर पानी लिएर आउँछु एकचोटि, अनि त्यो सिक्नको लागि चाहिँ अनि आँसु पानी हाल्छु र अनि बनाउँछु, अनि त्यसपछि आफै नै रोएर नै उहाँ उहाँ रुन्छ, रोएर अनि बनाउने गर्छ टिकटक चाहिँ।
हजुर ए ल गुड गुड गर्ल, गुड गर्ल। एकचोटि फेरि रोइदिस्यो त हेरौँ त साँच्चै हो कि, ल त
रोएको एक्टिङ गर्दो अरे।
ल गुड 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 गुड। अनि अघि पछि हजुरलाई कहिलेकाहीँ मामुसँग रिस उठ्दा अनि रुन मन लाग्दा रुने पनि त्यसै गरी हो? हो गुड। अनि जे होस् अहिले नानीको जुन सानै उमेरदेखि जुन सम्भावना देखिएको छ, यहाँहरूको घर चाहिँ कता?
हाम्रो ओखलढुङ्गा।
ओखलढुङ्गा।
हजुर
ए नानी सानैदेखि यतै हो उहाँ?
हजुर यहीँ नै जन्मेको ऊ चाहिँ।
ए यहीँ हुर्किनुभयो, पढ्दै हुनुहुन्छ होइन, एकदमै।
हजुर हजुर
अनि जस्तो उहाँको बाबा जितेन्द्र बानिया गजलकार साहित्यकार हुनुहुन्छ, म चिन्छु पनि, अगाडिबाटै चिन्थेँ उहाँलाई होइन। त्यही हिसाबमा उहाँले आफ्नो मेरो छोरीको भनेर हाल्दा पो म छक्क परेँ, यति राम्रो एक्टिङ गर्ने होइन। अनि त्यही भएर खोज्दै आएँ। अनि अहिले के छ म्याडम, तपाईँले दैनिकी कसरी गुजार्दै हुनुहुन्छ यो नानीसँग, उहाँको दैनिकी बहिनीको भनौँ न, विशेष गरी नानीको चाहिँ अहिले स्कुल लागेको छैन होइन, दिनभरि कस्तो कस्तो सिकाउनु के गर्नुहुन्छ पढ्ने लगायत?
स्कुल लागेको छैन। हजुर अहिले अनलाइन क्लास हुन्छ 2 घन्टा, अनि होमवर्क गर्छ, अनि एकछिन खेल्छ, त्यसै गरी बितिरहन्छ।
हजुर। ए अर्को नानी पनि रहेछ होइन उहाँको, उसको बहिनी।
अर्को हजुर सानो बच्चा छ अर्को नि। हजुर बहिनी
ए नानीको चाहिँ जस्तो छ नि त्यो हेरेर चाहिँ तपाईँलाई आफन्तहरू भयो, अरू कसैले फोनै गरेर चाहिँ ओहो कस्तो गरेको के गरेको भन्ने खालको त्यस्तो घटना घटेको छ कि छैन?
भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ आफन्तहरूले, अब हेर्नु जतिले आफन्तहरूले हेर्ने जतिले भन्नुहुन्छ।
हजुर। के गरिस् कुटेर रोइस् क्या भन्नुहुन्छ क्या
होइन कसैले त त्यसो पनि भन्नुहुन्छ, कति रोएको त्यस्तो गरी रुवाएको नानीलाई किन त्यस्तो हालेको पनि भन्नुहुन्छ फेसबुकतिर हाल्दाखेरि।
है? हजुर हजुर। नानी आफै रोइदिन्छ होइन, रोएको एक्टिङ गरिदिन्छ। कस्तो राम्रो, मम्मी डाइरेक्टर नानी एक्टर होइन।
हजुर
आफ्नो छोरीले गरेको सबैभन्दा उत्कृष्ट लागेको कस्तो कस्तोमा चाहिँ लागेको छ तपाईँलाई एक दुईवटा टिकटक?
एक दुईवटा टिकटकमा यही छोरी कहाँ गएर आयो भनेकोमा चाहिँ धेरै राम्रो गरे जस्तो लाग्छ कहानी सुरु।
यो कहानी सुरु गऱ्यौँ कहाँबाट गरौँ कहाँबाट भन्ने गीत
हजुर हजुर त्यसमा अरू अरू पनि छन् छन चाहिँ।
धेरै छ है।
हजुर
हजुर। उसले अलिकति रमाइलो टाइपको चाहिँ अलि सिकाएको छैन उहाँलाई?
रमाइलो टाइपको पनि त्यस्तो गीतहरूमा गर्नै मान्दैन, यस्तोमा त गर्दिनँ भन्छ, डान्स गर्न त्यति उ गरेको छैन, सिकेको पनि छैन, त्यही भएर अनि यस्तै गीतमै बनाउने भन्छ ऊ चाहिँ।
रोमान्टिक गीतहरूमा चाहिँ गर्दैन? डान्स क्लास हालिदिने सोच के?
डान्स क्लास हालिदिएको त्यो 1-2 महिना मात्रै गऱ्यो, त्यसपछि फेरि जाडो भएर त्यो बन्द भयो, त्यो भएकोले गर्दाखेरि।
हजुर त्यही त, टिकटक त अहिले वास्तवमा प्रतिभा भएको मान्छेहरूको लागि होइन, एउटा घरभित्रैबाट चाहिँ राम्रो अवसरको लागि भनौँ, सबैको लागि, सबैको बिचमा पुग्नको लागि एउटा राम्रो प्लेटफर्म बनेको छ नि त।
हजुर
जे होस् तपाईँले चलाउन थालेको पनि 1-1.5 वर्ष त्यही भयो टिकटक।
1-1.5 वर्ष भएको छैन।
छैन। नानीकै आइडी चाहिँ पुरानो भनेपछि त्यही 1 वर्ष भयो कि कति?
नानीको आइडी त्यस्तै 8-9 महिना जति भयो चलाएको।
हजुर, बिग्रियो।
अनि नानीहरूले के के गरेर बिग्रेछ क्या, अनि त्यसपछि मैले चलाएको चाहिँ त्यस्तै 2 साढे 2 महिना जति भयो।
हजुर। टिकटक बनाउँदाखेरि कुनै हाम्रो सरबाट अब अरूबाट कोही ए कति के गरेको भन्ने जस्तो आउँछ आउँदैन फिडब्याक?
त्यस्तो भन्नु भएको छैन, आएको छैन।
सपोर्ट छ हो, किनभने धेरै दिदीबहिनीहरूको लागि चाहिँ एउटा राम्रो माध्यम बनेको छ नि त टिकटक होइन, घरमै बसेर
हजुर हजुर, अहिले जसले पनि टिकटकै बनाउनुहुन्छ, नबनाउने भने प्रायः हुनुहुन्न।
टाइम पासको लागि।
हजुर,
हजुर चाहिँ जब त्यस्तो केही गर्नु?
अहिले छैन।
हाम्रो सर चाहिँ के गर्नुहुन्छ?
सर चाहिँ अहिले कोरियन भाषा पढाउनुहुन्थ्यो।
बिजनेस पनि छ होइन?
हजुर, बिजनेस पनि छ। यो कोरियनले गर्दाखेरि, के अरे कोरोनाले गर्दाखेरि चाहिँ अहिले बन्द छ।
हजुर। अब नानी मन्जिला एउटा गीत गाउनु पर्यो ल, आउँछ? अङ्कलसँगै गीत गाउने बरु।
राम्रो खालको गीत गाइदिन्छु ल।
हस्, आउँछ नानीलाई आउँछ क्यार है गीत पनि। ओहो कस्तो राम्रो मान्छे
मेरो बाबा सुपरम्यान भन्ने नि आउँछ, त्यो चाहिँ राम्रो हुन्छ ल, गाइदिनु त ल।
हो र, सुनौँ त लु।
ल
मेरो बाबा आकाशको धनको पिरन झर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
गुड।
ल
अर्को त्यो थियो नि अघि जुन उहाँले टिकटक बनाउनु हो नि, हामीले जुन गरायौँ होइन, त्यसमध्ये म्युजिक बिनै पनि यो एक्टिङ गरिदेऊ त भन्न लाउनु न एउटा कुनै एक दुईवटा त्यो गीत सहित उहाँलाई आउँछ होला सायद, यहीँ बसी बसी काखमै जस्तो।
कहानी सुरुमै गर्छु ल, कहानी सुरुमै गर्दै नि त है। ल म गीत गाउँछु नि ल, कहानी गर्देऊ न ल, एक्टिङ गर्देऊ नि तिमी ल, आफै आफै गीत
ल त हस्, रुँदै त
कहानी
गाउँदै ल, आफै
रुँदै,
सुरु
रुँदै रुँदै रोको एक्टिङ गर्दै क्या, एक्टिङसहित गर्दैछु न, आफै गीत गर न,
हस् एक्टिङ सहित है त। लु मामुले गाइसिन्छ अनि हजुरले ल ल
गर्दैछु न,
लु रोइसो त अनि मामुले गाइसिन्छ लु त। हो अल्छी लाग्यो?
गर्दैन न,
ल ठिक छ, ल ठिक छ, पछि गरौँला होइन, त्यो छँदैछ नानीले गरेको। अनि नानीलाई चाहिँ तिमी जस्तै अरू अलि ठुलाहरू पनि होइन फिल्ममा खेलेको छ नि त, हजुरलाई चाहिँ फिल्ममा खेल्न मन छ कि छैन?
छ।
हो, पछि ठुलो बनेर हिरोनी बन्ने कि सानैमा पनि बन्ने?
हिरोनी बन्ने।
भन्ने पछि कि अब बनिहाल्ने? अलि ठुलो स्वरमा भन त।
अलिक ठुलो भन्दै न।
अब पनि।
हो, गुड गुड गुड, एकदमै एक्टिङ राम्रो गर्ने रहेछ, आगामी दिनमा पनि राम्रो गर्दै जानु होला। हास, पढ्न चाहिँ कतिको ट्यालेन्ट छ हौ?
हस्। ट्यालेन्ट त धेरै छ,
हो पक्का हो? साथीहरूभन्दा पनि धेरै? तिम्रो क्लासमा सबैभन्दा ट्यालेन्ट को छ?
साथीहरू पनि छ।
साथीहरू पनि। नानीले चाहिँ कस्तो कस्तो टाइममा बढी मन पराउँछ टिकटक बनाउन भनेको मतलब अब दिउँसो पनि भयो अथवा घरभित्रकै वातावरण भयो, बाहिर भयो, कतिको लजाउँछ बाहिर?
होइन, उसले जतिखेर पनि बनाउँछ, यतिखेर लु बनाऊ भनेपछि लु भनिहाल्छ, त्यस्तो गर्दैन।
हो, लजाउने खालको त्यस्तो केही?
मोबाइल हेरिरहेको बेला चाहिँ अलि मान्दैन, नभएदेखि अरू बेला चाहिँ लु टिकटक बनाऊ है भनेपछि हुन्छ भन्छ।
हजुर हजुर। झट्ट हेर्दा हामीले त्यो जुन एक्टिङ गरेको देख्छौँ, अबै कस्तो राम्रो गरेको भन्ने लाग्छ। तपाईँले त अब सँगसँगै टिकटक बनाइरहनु भएको छ, आफ्नो छोरीको यस्तो खालको अलिक फरकपन खालको कला छ भन्ने तपाईँलाई फिल हुन्छ हुँदैन?
त्यस्तो हुन्छ। अब अरू अरूले भन्दा पनि फाल्टै गरी बनाऊँ भन्ने गरी नै बनाएको, बनाउन चाहिँ मैले अब अरूले गरिरहनु भएको छ नि हजुर, त्योभन्दा फाल्टै गरी अब हेरेर त्योभन्दा चाहिँ फाल्टै गरी बनाउँछु भनेर चाहिँ एक दुईचोटि सिकाउँदाखेरिमा उसले गर्छ फाल्टै खालको।
ए अरूकोभन्दा फरकै होस् है,
हजुर
एकदमै हुन्छ। आगामी दिनमा पनि यस्तो टिकटक भनौँ यो प्लेटफर्मबाट नानीहरूको प्रतिभालाई अझ निखार्न सकिन्छ होइन, अझ डान्समा पनि अगाडि बढाउनु भयो भने धेरै राम्रो सम्भावना देखिन्छ।
हजुर हजुर,
हुन्छ नानी, thank you so much, कुराकानी भयो, फेरि पनि कुरा गरौँला। हस्, फेरि अर्को एउटा गीत पनि आउँछ होला कि जस्तो लागिरहेको छ क्या मलाई।
हस्, thank you.
राष्ट्रिय गाना।
राष्ट्रिय गाना आउँछ? सयौँ थुङ्गा फुलका आउने आउँछ? ओ ओके।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेचिन्दा पाली, प्रकृतिका कोटी कोटी सम्पदाको आचल बिहरुङ्ग रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि टरे हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Good girl, good girl, thank you so much. र अर्को छ नि, नानीको त्यो दाँत के भएछ?
किराले खाएको।
ओ मुसाले त होइन नि, होइन? ल, नानीको चाहिँ हजुरलाई छ नि अघि पछि खाना पकाउँदा होस् यताउति गर्दा उसले बोलेको केही कुरादेखि अचम्म लाग्छ लाग्दैन, केही त्यस्तो नयाँ कुरा गर्ने, ठुलो मान्छेले बोले जस्तो गर्ने, त्यस्तो केही फिल हुन्छ?
हुन्छ, उसले धेरै कुरा गर्छ त्यस्तो चाहिँ।
हुन्छ नि, अब कस्तो कुरा गर्छ, कसले सिकायो भने जस्तो क्या?
त्यस्तो त्यसो गरी बोल्छ, धेरै नै बोल्छ। अब यिनै नानीहरू नै हुन्छन्, कहिलेकाहीँ झगडा गर्ने ओर्ने गर्छन्।
हजुर।
धेरै बच्चा पाउनुहुन्छ, दुध एउटा भइसक्यो, दुध एउटा बच्चा पाएपछि अनि झगडा हुँदैन भन्छ कहिले, यस्तै यस्तै के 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 कुराहरू बोलिरहन्छ
ऊ आफैले है।
ऊ आफैले।
अरू त्यस्तै भन्नु न, अरू केही छ त्यस्तो यस्तै होइन जुन अहिले भन्नु नि हजुरले, यस्तै खालको अनौठो कुराहरू अरू के कस्तो कस्तो गर्छ नानी
हजुर। अब म हिरोनी भएपछि चाहिँ हिरोसँग ड्युट गर्छु, फिल्ममा खेल्छु भन्छ कहिले कहिले।
नसिकाइकन होइन त?
नसिकाइ आफै आफै त्यस्तो भन्छ, त्यस्तो गर्नु।
हजुर। कस्तो कस्तो फिल्म हेर्न नानीले कस्तो रुचाउँछ? टिकटक मात्रै हेर्ने, अरू केही गीतहरू सुन्ने, कस्तो के गर्छ?
फिल्महरू हेर्छ, गीतहरू पनि सुन्छ, ती सँगसँगै टिभी हेर्दै आफै डान्स गर्दै गर्छ गर्न चाहिँ।
एक्लै अगाडि है?
हजुर, एक्लै गरिरहेको हुन्छ।
ए, आफ्नो छोरीसँग एक्टिङ बाहेक अरू कुन कला छ जस्तो लाग्ला हजुरलाई, सम्भावना लाग्छ नि पछि गएर चाहिँ गीत पनि कतिको गाउँछ जस्तो लाग्छ त्यस्तो केही?
गीत पनि गाउँछ त्यो, प्राय यो म्युजिकहरू आउने बित्तिकै फर्स्टमा यो गीत हो, यो गीत बज्यो भनिहाल्छ आफै, थाहा पाइसक्छ कुन गीत हो भनेर।
हजुर।
अनि अब गीत गाउने ओर्ने पनि गर्छ त्यो, अब फिल्ममा त्यो डाइलगहरू त्यो भन्ने ओर्ने त्यो पनि सँगसँगै गर्छ। त्यो विज्ञापनहरू आइरहेको हुन्छ, त्यो विज्ञापन आउनुभन्दा अगाडि भनिसकेको हुन्छ उसले, कण्ठ भइसकेको हुन्छ, त्यस्तो हुन्छ अलिअलि छ।
ए हजुर। कतिको चकचकी, कतिको कस्तो छ स्वभाव नानी?
चकचक त अलिअलि।
केटाकेटीको भइहाल्छ, स्वाभाविक हो होइन?
हजुर, त्यही त, चकचक त अलिअलि गर्छ।
के हुन्छ भने कतिपय बच्चाहरूको चाहिँ सानैदेखि फरक क्षमता अथवा स्वभावै फरक खालको देख्छौँ नि हामी होइन, ज्ञानी जस्तो अथवा पछि गएर चाहिँ यो हुने बिरुवाको चिल्लो पात भन्ने जस्तो जुन नानीको हामी एक्टिङमा देखिरहेका छौँ, पछि के कसो हुन्छ, राम्रो होस् होइन। त्यो बाहेक भनेको यस्तै बोल्नेहरू, पढाइमा कस्तो छ त?
पढाइमा अहिलेसम्म त राम्रै छ,
हजुर
राम्रै छ, यतिखेरसम्म चाहिँ राम्रो गरि नै रहेको छ।
हजुर।
अब अनलाइन क्लासबाटै थाहा पाएँ, जे होस्।
ए
अनलाइन क्लासमा अब म्यामहरूले दिनुभन्दा पहिला नि यो 2-3 महिना अगाडिको चाहिँ मैले प्रायः अलिअलि सिकाएको थिएँ, त्यो सिकाएको यतिखेर राम्रो भइरहेछ।
हजुर। ए के छ आगामी दिनमा छोरीलाई कस्तो के बनाउँदै लान्छु भन्ने एउटा आमाको तर्फबाट के छ सोच?
होइन, अब उसले नै के बन्छु भन्छ, अब हामीले भनेको त त्यो त हुँदैन, ऊ आफै नै अब इच्छा।
आमालाई चाहिँ के लाग्छ, तपाईँलाई चाहिँ यो बन्दै हुन्थ्यो भन्ने हजुरलाई के लाग्छ?
मलाई त अब जे होस् राम्रै नै ठुलै भइदियो हुन्थ्यो नि, अब उसलाई के बन्ने इच्छा छ अब आफूले भनेर हुँदैन।
हजुर, एकदमै हुन्छ। समय दिनुभयो र आगामी दिनमा पनि यहाँको नानीको जुन किसिमको हामीले एक्टिङ देखेर यहाँसम्म आयौँ होइन, र अझै सारा संसारको माया ममता स्नेह र शुभ आशीर्वाद नानीमा आओस् यही कामना गर्छौँ। समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, thank you, thank you भन्दै
हस्, thank you नानी। नमस्ते गर्ने सबैलाई अङ्कलहरूलाई यता हेरेर, अङ्कल आन्टी दाई दिदी बहिनी तिमी जत्रै मान्छेहरूलाई thank you so much, मेरो भिडियो हेर्नु होला भनिस्।
नमस्ते बाई गरिदेऊ ल, बाई गर्दैछ,
Thank you so much, मेरो भिडियो हेर्नु होला,
यता हेरेर भन्नु।
सबैले माया गरिदिनु होला भन्दैछ,
सबैले माया गरिदिनु होला।
ओके, माया नगरे म रुन्छु भन्दै रोइदिन्छु त एकचोटि। ल, माया नगरे म रुन्छु भनिस् त।
भनिदेऊ न भनेर रोइदिएछ नि त। ल
माया नगरे म रुन्छु।
कसरी रुनेको त?
रोइदेऊ पनि एकचोटि, रोको
हात यस्तो झारेर रोइस्यो।
हात झारेर।